गाडी ठोक्यो भन्ने पो कुरा आयो त यहाँ त।
यति नभए चाहिँ हामी आउँदै आउँदैन थियौँ।
लाल लाल चन्दन। कति समय भयो यो बनेको, बन्न लागेको। रवि लामिछाने हिँड्दै आएर नि भएन यार। यो हाम्रो हाइवेको बाटो, Mahendra highway. Hello everyone, welcome back to our new video. आज चाहिँ हामी बिहानै चाहिँ 2 बजिरहेको छ अहिले चाहिँ। अब हामी काठमाडौँको तयारीमा छौँ। मेरो केही कामहरू छ, त्यो कारणले गर्दा हामी एकदम यो झरीको समयमा पनि काठमाडौँतिर लाग्दैछौँ। दाजु र म, सत्यम दाजु र म। पछाडि देख्न सकिन्छ सामान पुरा टनाटन छ, अगाडि देख्न सकिन्छ पुरा पानी परिरहेछ होइन। लमै लमै आइपुगेको छ अहिले चाहिँ हाम्रो देख्न सकिन्छ। निद्रा त लागेको छ, अरे ल दिमाग भालुबाङ आइपुगेको छ।
लमै भालुवाङमा
म निद्रैमा छु कि म यहाँमा छु, भालुबाङ आइपुग्यौँ हामी।
बिचमै छ
अब यस्तो माहौल एकदम दामी छ होइन, हिँड्नलाई चाहिँ एकदम राम्रो, तर अब ल्यान्डस्लाइडहरू दायाँ बायाँ कुराहरू चाहिँ अलिकति डेन्जरै हुन्छ। तर पनि हामी एकदम इन्जोय गरेर गफ गर्दै हिँडिरहेछौँ।
बाढी जरा है। रातिमा
बाढी त खै
डह्रो छ
छ देखिन्न यहाँबाट, छर्न चाहिँ होला।
चल्किया छ।
ठुलै रहेछ यहाँबाट देखिन्छ है। पानी लास्ट भयङ्कर परेको अवस्था चाहिँ यहाँनिर देख्न सकिन्छ। हामी लगभग बुटोल पुग्ने बेला भएको छ। म त मस्त सुत्छु भन्दाखेरि निद्रा चाहिँ लागिराखेन, तर जे होस् यस्तो अवस्थामा छ, म चाहिँ पल्टिरहेको छु। आज त नेपालभरि पानी परिरहेको छ कि आजलाई, नेपालभरि के पुरा एकैचोटि सल्लाह गरेर परे अघि के हो। बुटोल आइपुग्यौँ, निद्रै लाग्दैन भने निदाउँछु निदाउँछु भन्दा पनि हल्का निद्रा लागेन। अनि हिजो साँझ हाम्रो कति बजे, लगभग त्यही 10:30 बजी सुत्यो होला। रातिमा तपाईँको चाहिँ 2 बजी उठ्नु परिहाल्यो। अस्तिको पनि ठ्याक्कै त्यो थियो, दुई दिनको अनिदोपन थपिराखेको छ झनै। अब फेरि अहिले खानासाना खाएपछि फेरि गाडी मैले चलाउने हो भने दाइ सुत्छु भन्छ, त्यही भएर भन्नुपर्दाखेरि चाहिँ गाह्रै छ। फाइनली हामीले चाहिँ यहाँनिरै खाजासाजा खायौँ। पसलहरू खुलेको थिएन अघि, एकदम एकछिनसम्म अलिकति टेन्सन भयो, पानी पनि परिरहेको। अहिले चाहिँ अब पसलहरू पनि खुल्यो, खाजासाजा पनि खायौँ। अब एउटा एक घन्टा नरिवल जुस, अलिकति एनर्जी चाहियो हामीलाई। अनि अब चाहिँ हामी यहाँबाट डिरेक्ट जानुपर्ने हुन्छ, नत्र भने चाहिँ फेरि हामी अप्ठ्यारोमा पर्न सक्छौँ होइन।
लेट हुन्छ
ल जाउँ त।
भएको छ त।
बवाल टाइम छ है, यस्तो बवाल मौसम गरेको नि यहाँनिर।
क्लाइमेट हेर्न कस्तो दामी
क्लाइमेट त आम्मा यस्तो
फगवाला टाइपको
फगवाला टाइपको क्लाइमेट छ यार।
एफओजी फग
एफओजी फेरि अर्कै सोच्नु होला नि।
गाइजहरूले।
फगवाला क्लाइमेटमा हामी आइसकेका छौँ, देख्न सकिन्छ।
वाउ,
यहाँनिर जाम सुरु भइसकेको देख्न सकिन्छ है, पुरै जाम छ। तर हामी त अब फटाफट हो, अब कहाँ गएर रोकिने हो।
जाममा रोक्ने बानी छैन हाम्रो, हामी सिधै जाने ओटे खाएर।
जाममा रोक्ने बानी छैन, जाममा रोक्ने बानी छैन, कोही पनि यहाँ एउटा पनि नानी छैन। ल अब जाम सुरु भयो। अब हाम्रो यात्रामा चाहिँ अलिकति कठिनाइहरू थपिँदैछन्। रमाइलो भइरहेको थियो, हुँदा हुँदै बिचमा यहाँनिर के के भएको छ, हामी चाहिँ अगाडि नै आइसकेका छौँ। तर यात्राको रमाइलो भनेकै कतिवटा बाधा अर्चना, दुःख सुख सबै चिज हुन्छ यसमा।
म 3 घन्टा सुतेको छु आज।
यो 3 घन्टा सुत्या छ, म पनि त्यस्तै लगभग 3 3.5 घन्टै सुत्या हो। गाडी ठोक्यो भन्ने पो कुरा आयो त यहाँ त, हेर्न जानुपर्ने अवस्था आयो।
गरेर लिएर गएको छुँदै छुँदैन, झट्टै छुँदैन।
ल है, यति छ यार, हल्का
होइन, कहिले काहीँ हुन्छ कि नै यति नभए चाहिँ हामी आउँदै आउँदैन थियौँ।
यो विषय पनि भइहाल्छ कहिले काम पनि त दिनु पर्यो। अनि गइहाल्यो त।
अघि नै यस्तै निकाल्यो के हुन्थेन यार।
सामान्य रहेछ रङ, तर लफडा धेरै। कसम गाडी ठोक्यो। हल्का चुस्सो छोइया रहेछ, चुस्सो छोइया रहेछ, भइ त हाल्यो। साला कन्टेन्ट नखोजौँ भन्यो, फेरि बाटोमा कन्टेन्ट भेटेर हैरान हुने। यो हाम्रो हाइवेको बाटो, महेन्द्र हाइवे। रोपाइ गरेपछि धान पनि फल्दैन यहाँ यस्तामा त। के कसो दाजु?
त्यही त यार, कहाँ धान फल्ने बाटोमा यार।
बाटोमा धान
धान त फल्दैन तर यो
बोल्न पर्यो है, बोल्न भलकमा तर यो भनेर बिचमा अड्काइदिनु भएन। यस्तो छ यार।
नेताहरूले ल्याएरै बाटोमा रोप्नु चाहिँ पर्छ।
हो नि, नेताहरूलाई यसको चन्दन लगाइदिनु पर्छ। रातो बाटो रहेछ यहाँ, यस्तो पनि बाटो हुन्छ यार।
लेदो छ यार, लेदो।
कति समय भयो यो बनेको, बन्न लागेको। रवि लामिछाने हिँड्दै आएर नि भएन यार। यो लेदो मान्छे गाडी निकालेको छ यो लेदो। हेर्नुहोस् त जनताहरू, यो नेताहरूले गरेको काम। यो रवि लामिछाने यो यहाँ हिँडे जस्तो मान्छु यो बाटोमा दुई दुई अब यही हो त गर्नलाई हिँडे त। यहाँ अवस्था छ हाम्रो बाटोको, देख्न सकिन्छ।
यो भाषण चाहिँ क्या हो? भाषण चाहिँ के खान्छ यहाँ त? भाषण चाहिँ क्या हो?
यस्तो छ यहाँ पनि, त्यहाँ पनि यस्तो छ कि बाबा, म के गरौँ यार, के भन्ने छ यो हेरेर। यो त यहाँ त पुरा फुलबुट्टा भरियो त हाम्रो त। यो रातो देखाउँछु म यतातिर,
ए त्यो पर्छ।
हेर्नु त पुरा लाल लाल चन्दन चन्दन छ पुरा। इफिक रहेछ यार यो। पानी परेर झनै बर्बाद बर्बाद बर्बाद।
बाइकहरू चाहिँ कसरी जाने बिचराहरू?
बाइकहरूलाई यहाँ हेरौँ त बिचरा
कसरी जाने? यामा छाती त नि त्यो त।
छाटेर
हेर न हेर।
जति हिलाम्य छ जिन्दगी, हिलाम्य। फाइनल्ली तुफान बाटोमा आइसकेका छौँ हामी। तुफान छ अब त फेरि भट्टाभट चले, यस्तो दामी बाटो छ फेरि। गाडीको अवस्था कस्तो भएको छ यहाँ हेर्न सकिन्छ। हामी चाहिँ यहाँनिर पाते ढिँडोमा चाहिँ रुकेका छौँ। ओहो, नम्बर प्लेट सुद्धा ढाकिएछ क्या यसमा। यहाँको दृश्य चाहिँ वाइल्ड दामी छ है, बबाल छ नि है। मस्त खाना खानुपर्ने हुन्छ अब, एकदम थकाइ लागिरहेको। हाम्रो खानासाना हामीले सब खाइसक्यौँ, निद्रा लास्ट भइरहेको, तर हामीले चाहिँ जानुपर्ने छ। गाडी हेर्नुहोस् एकचोटि फेरि यो हालतमा पुगेको छ। यहाँको स्टाफले चाहिँ हाम्रो यो सफा गरिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी चाहिँ जानुपर्छ है त। अहिले हामी लगभग मुगलिन नजिक आइरहेछौँ। यहाँनिर चाहिँ एउटा ड्रोन फुटेज चाहिँ यसो मिठो खालको ड्रोन फुटेज ल्याऊँ भनेर यसो ड्रोन फुटेज हेर्नु होला है त कस्तो हुन्छ। फाइनल्ली चाहिँ हामी मुगलिन आइपुग्यौँ र हल्का यो हाम्रो नरिवलको पानी खाइसके पछाडि केही आउँछ कि कसै, एउटा एनर्जी लेभल बुस्टअप गर्नको लागि यो एकदमै जरुरी छ हामीलाई। यसले चाहिँ मजा दिन्छ, शीतल प्रदान गर्छ। त्यो भएको कारणले गर्दा हिँड्दाखेरि चाहिँ यो खानुपर्छ भन्ने सुनेको थिएँ मैले, त्यही नै हो। हेर्नुहोस् त साथीहरू, यस्तो भइरहेछ यहाँनिर, यस्तो घनघोर जङ्गल जस्तो, यो के होला भन्नुहोस् त। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि मलेखु आइपुग्यौँ है त गाइज। के छ हाम्रो धमालाजीले अस्ति रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो यही ठाउँमा हो। अस्ति यस्तो चाहिँ यस्तो निर्मम ठाउँ छ भनेर अस्ति भन्दै हुनुहुन्थ्यो, यही ठाउँ हो त्यो चाहिँ।
कान्छा, क्लाइमेटको बारेमा तैँले के भन्न चाहन्छस्?
क्लाइमेटको बारेमा के भन्दाखेरि हामी उतातिरबाट पानी परिरहेको थियो, उतातिर घाम लागिरहेको थियो, अहिले यहाँनिर हुस्सु लागिरहेको छ, चिसो चिसो मौसम छ। हामी एक किसिमले भाग्यमानी जस्तो पनि लाग्छ। फेरि अर्को तर्फबाट हेर्दाखेरि यो खण्डवृष्टि पनि हो कि काहीँ पर्ने काहीँ नपर्ने, के खालको हो यो मौसम होइन। रमाइलो त रमाइलो छ, तर बवाल त बवाल छ।
बवाल के हेरौँ न उतातिर हेर्नु पर्दाखेरि अब यस्तो छ कि हुस्सु लगाएर।
त्यो अहिले तपाईँको चाहिँ 4:30 बजे होला, 5 बजे छ अहिले, 5 बजे नै यस्तो खालको अलि अँध्यारो टाइप्सको भइसकेको छ।
हामी थानकोटको उकालोमा आएको छौँ। जे होस् देश चाहिँ प्रगतिको बाटोमा गइरहेको छ होइन, निर्माण कार्य धमाधम तीव्र गतिमा गइरहेको छ।
तीव्र छ,
जे होस् अब यो बाटो पनि फराकिलो हुन्छ होइन।
जे होस् देखियो। हुस्सुले खायो बाटो, बाटो देखायो।
फाइनल्ली थानकोट आइपुगेका छौँ। यस काठमाडौँ भने काठमाडौँ हो, काठमाडौँको मौसम चाहिँ बब्बालै छ क्या।
जे होस् फरक भएछ नि त, म धेरै पछि आएको। यहाँनिर त यस्तो यो के हो यो सेफ्टी फर्स्ट, ए फ्लाइओभर, नयाँ फ्लाइओभर भने
फ्लाइओभर। सुरुङ मार्गमा हो क्या?
ए सुरुङवाला, सही हो, त्यही हो,
सुरुङ मार्गमा ट्याक्कै
यस्तरी बनेर रहेछ है। ल अब भावी दिनहरू, अब आउने भविष्यका दिनहरूमा चाहिँ बवालै होला यसरी भइरह।